उठ।
यो 220मा चाहिँ मैले सिङ्गल ह्यान्डेड हालौँ कि भनेर सोचिरहेको छु। पारी पारी हेर न ढाका टोपी लाएको। आजभोलि चाहिँ बाटो पनि दामी छ क्या, बुम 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 सक्दैन नि फेरि स्याङजलीलाई।
Hello guys, welcome back to another video, new day new vlog। सबैजनालाई चाहिँ हाम्रो न्यू डे न्यू ब्लगमा स्वागत छ। हामी चाहिँ अब टक्क दाइ र म मिलेर बारीतिर जान लाग्यो। अब त्यही नै हो, अब बारीतिर अलिअलि काम गरौँ कि भनेर हल्का घुमघामपछि त अब अलिअलि काम भयो भने गर्नु पर्यो भनेर हामी आज जोसेर बारीतिर हो, तर के हुन्छ थाहा छैन। अगाडि दाइ छ भने पछाडि म छु। अझ हामी जान लागेको चाहिँ धेरै दिन भयो नि त त्यो साइडमा नगएको, त्यही भएर नि आज चाहिँ त्यो साइडमा जाऊँ भनेर त्यो साइडमा जाँदैछौँ भने ओए यस्तो यस्तो अब गाउँघरको बाटो हल्का घाँसफुस भइहाल्छ भने बाटो पनि चिप्लो चिप्लो छ, घरि घाम लाग्ला जस्तो हुन्छ, घरि पानी पर्ला जस्तो हुन्छ। काम सकेर म चाहिँ आज वालिङतिर झर्छु जस्तो लागिरह। अब मौसम हेर्दा चाहिँ त्यस्तै हो, पुरै हुस्सु लाख भने अब हुस्सु लाग्यो भने अब गाउँघरमा काम चाहिँ रोकिँदैन। त्यही भन्दै अब हामी चाहिँ बिहान बिहान घाँस काट्ने हिँडेको भनौँ न। वालिङतिर झर्दा चाहिँ अब पानी पर्छ कि पर्दैन, मौसम पनि त्यही पानी पर्ला पर्ला जस्तो भइरह, पुरै हुस्सु लाएर अहिले चाहिँ त्यति साह्रो पानी पर्ला जस्तो देखेको छैन, तर एक्कासी नै हुन्छ कि जे पनि पानी पनि एक्कासी नै पर्छ, हिँड्दा हिँड्दा झर्रै गरेर, अनि घाम पनि बिस्तारै उदाउँछ। घाँस काट्ने पनि बानी बसाल्नु पर्यो। घाँस काटौँ कि भनेर आज आएको, कतिको घाँस काटिन्छ हेर्दै गरौँ है त। घाँस काट्नुभन्दा नि म चाहिँ मकैको टुप्पो लिन आएको, दाइले चाहिँ घाँस काट्न आएको भनौँ न। अरू मान्छे कोही पनि छैन, झन् हेलो गाइज भनौँ भनेको त अब बारी बारीतिर नि को होला र। राइट, गाउँघरको बाँदर जस्तै बारी बारी भ्लग बनाउँदै हिँड्दै। ल है त गाइज, हामी चाहिँ अब घुम्दाखेरि घुम्दै हिँड्ने, काम गर्दा काम गर्दै हिँड्ने, अब त्यस्तो नै भइरहेछ भनौँ न।
हाम्रो झुलाले बोरी बोल्ने यार।
अब मौसम पनि त्यस्तो छ गाउँघरतिरको। आज तलतिर झर्ने भनेको अब पानी पर्ला पर्ला जस्तो भइरह, पानी पऱ्यो भने म झर्दिनँ होला सायद। गाउँतिरै हल्लेको काम गरेको डुलेको भ्लग बनाउँछु। अरू भन्दा नि हाम्रो दाइलाई चाहिँ कस्तो लाग्छ? हाँ, कस्तो लाग्छ?
कस्तो लाग्ने, घाँस काट्नु झ्याउ लागिरहेछ, निन्द्रा लागिरहेछ, रातभरि दाँत दुखिरहेछ,
निन्द्रा लागिरहेछ। घुम्दा घुम्ने, काम गर्दा काम गर्ने, ल त्यही नै हो।
काम गर्दा काम गरेको गरे गर्ने,
अब हाम्रो चाहिँ
घाम नदेखेको पनि एक हप्ता भइसक्यो।
हिजो अस्ति माछा मार्न गइए थियो भने आज चाहिँ बारीतिर आइएछ। अब हेरौँ आगामी दिनहरूमा हामी कहाँ कहाँ जान्छौँ रे, हामीलाई नि थाहा छैन भन्दै अब हामी चाहिँ अब बिस्तारै घाँस काट्ने प्रक्रिया सुरु गर्नेवाला छौँ भन्दै अब हल्का काम गरेको भ्लग पनि देखाऊँ न। अलिकति काटेर सकियो भनौँ, यति भाग यति अनि उतादेखि यति चाहिँ काटेर सक्यो भनौँ। मलाई चाहिँ लास्टै पसिनै पसिना भयो के। दाइले चाहिँ सरासर काटिरहेछ भने अघि चाहिँ एकछिनको लागि भयो भने पानी परिरहेको थियो हल्का, अब पानी पर्दैन कि भन्ने सोचेको थिएँ, तर बिस्तारै बिस्तारै परिरहेको छ भने। यता छ हाम्रो दाइ।
अब घाँस पनि काटेर सक्यो भनौँ न, मैले चाहिँ सकेँ, दाइले चाहिँ भारी पुगाउँछ। मैले चाहिँ आज भुइँ घाँस र अनि मकैको टुप्पा लान्छु। सबै यस्तो पस्नै नसक्ने खालको पुरा कि यस्तै। ल है त मम्मी हेर्दै हुनुहुन्छ भने बारी यही हो, काट्न आउने नि यही हो, आउने भए छिटो आउनु, दसैँ तिहारभन्दा अगाडि सकाइदिनु पऱ्यो। हा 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 अरे क्या। ल यही नै हो बारी, अब त्यही नै हो, अब यही नै हो, त्यही नै हो, अब मौसम पनि यही हो। ल दाइले पनि त्यहाँ सकाउँदैछ भने अब म चाहिँ अब यो मकैको टुप्पा काटेर भेट्नुपर्छ। यति काटिसकेपछि त कसो पो भारी नपुग्ला। के दाङ भने को त फेनामा कहाँ के ल
झापङ
खाना। ल दाइको भारी भयो, अब मेरो भारी पनि बाँकी छ। अरूभन्दा अलिअलि पानी परेको चिप्लो चिप्लो खालको बाटो, अब यस्तो चिप्लो चिप्लो हुँदै जानुपर्छ है। च्याक्ला कान्न त यो चाहिँ मेरो भारी
अस्ताको भ्यू त ड्यान्चो डाङ भन्थ्यौ, माख्लाको छुमछुम त्यो भ्यू के
कालो दाङ भन्ने होला हौ काट्नु त। ग्याङगेरैको मार्दैन
आमालाई ख उठ कान्छा उठ।
ल
A few moments later.
है त गाइजर, फेरि अब म वालिङतिर जाँदैछु। बिहान भने जस्तो अब पानी त परिरहेछ पनि जाम भने हिँडिरहेको छु भने अब बाइक निकालेर पुरा रेडी फर्ममा जानुपर्छ।
ल है त गाइजहरू, फेरि पनि मोटो भ्लगमा चाहिँ स्वागत छ भनौँ न। अब हल्का जाँदैछु म, के हो बाटो छैन क्या हो? अरे ल गाउँतिरको मौसम यस्तै यस्तै छ। ल चिफ्लो चिफ्लो पानी परिरहेको छ क्या, अरूभन्दा नि धेरै एक्साइटेडमा फेरि एकतिर फाल्नु त भएन, चिफ्लिरहेको छ बाटोहरू, बिस्तारै जानुपर्छ। फेरि झ्याप्रै कान्दा एकतिर सुरुरुत्त गइदिला र त्यसपछि दिमाग खराब। ल अरे ट्र्याक्टर आएको रहेछ, बाटो चाहिँ कतै बिग्रेको त छैन नि। चोकतिर आउने ठाउँमा पनि अब जाँदैछु भनौँ न। ल पुरा सानसुन नै छ त यार, बाटो पनि खासै देखे छैन। अरे बाटो त घरै चिप्ले छ त होइन, के हो पानी परेकै हो त। तर यो साइडमा चाहिँ खासै पर्दैन जस्तो लागिरहेछ, तर छिन्कै पर्छ धिन्कै पर्छ, त्यही नै हो। जति व्याख्या गरिने नहुने खालको हो मौसम। जति तारिफ गरेर है पानी पर्दैन कि पर्दैन भनेर तारिफ गर्दै बस्यो, मुला त परिदिरहेको छ अनि के तारिफ गर्नु। यो मासतिर दारातिर हुस्सु लगाएको छ भने देख्न सक्नुहुन्छ, अनि तलतिर फेरि अहिले घाम लाग्छ भाइ। Let's see the off road and pitch road. बिस्तारै देखाउँछु म। पानीले बाटो खत्तमै पारेछ क्या। ओए के हो, दह्रो चिप्लिन्छ क्या हो, चिप्लो चिप्लो छ त बाटोहरू त, पुरै चिप्लो चिप्लो छ त। अरूभन्दा नि यो 220मा चाहिँ मैले सिङ्गल ह्यान्डेड हालौँ कि भनेर सोचिरहेको छु, के कतिको राम्रो हुन्छ के हुँदैन। यो साइडमा पानी परे होइन, हल्का घाम लाउला लाउला जस्तो भइरहेछ भने मासतिर दारातिर फेरि पुरा हुस्सु हुस्सु भरिरहेको के। कौन हे कौन हे, एक्लै एक्लै आएको त को हो यो सानो नानी। हाम्रो गाउँको गाडी नै आयो ठ्याक्कै, पुरै प्याक छ त। गाउँको गाडी त हो, पुरा चिलमा चलाइरहेको ड्राइभरले। त पारी हेरौँ न यार, के हो सोल्टी हुस्सु लाएर यार। आमामामा। ल त्यही नै हो, हाम्रो गाउँ भनेको माथि हो, त्यहाँ चाहिँ पुरै हुस्सु लाख क्या। अनि हुस्सु लाएर चाहिँ पुरै पानी परिरह। यो साइडमा चाहिँ अब हुस्सु पनि लाखेन, पानी परेको छैन भने चिलमा छौँ के। ल पारी पारी हेर न ढाका टोपी लाएको, अरे के हो सिङ्गरै भयो हुन्छ क्या हो। पुरै पारी पारी बाटो लिइदिइरहेछ भने यो रोडमा चाहिँ म हिँडिरहेको छु, डन हो नि त। ल जस चिसो चिसो भइरहेको के, पानी पऱ्यो क्या। त्यसमाथि चाहिँ मैले हल्का टी सर्ट मात्रै लगाएको छु भने चिसो त भइहाल्छ। अरूको ग्राउन्डहरूमा त पुरै पानी रहेछ त यार। अब हाम्रो गाउँमा पनि बिस्तारै म्याच हुँदैछ। आजभोलि चाहिँ बाटो पनि दामी छ क्या, बुम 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 खालको क्या। आहा, जेस यत्तिको मौसममा चाहिँ हिँड्न मजै आउँछ। अलिकति पानी नपरेको भए, पानी परेर त फेरि गियर हालेर टक्क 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 ल बुम बुम। ल अब चलिफा, त्यही नै हो। अब घरिघरि अब रमाउनु पर्छ, घरिघरि काम नै गर्नुपर्छ, सबै चिज गर्नुपर्छ के बेलैमै। अरे खतरा उड्छ त चरी त, चरी उड्यो सरर माया भरर। ल त्यही नै भन्दै गाइजहरू अब फेरि वालिङतिर गइरहेको भ्लग पनि बनाउँदैछु। अब कहाँ कहाँ गएको छ, के गर्दैछ, म हजुरहरूलाई बिस्तारै देखाउनेवाला नै छु भने अहिले चिसो नेचरसँग आनन्द लिँदै म जाँदैछु। हल्का अफ रोडिङ, आज चाहिँ सिङ्गल छु भने हल्का रक्किरहेको छ के। हाइट ओइट ओइट थेरिका ओइट जे होस् कुदिरहेछ। अरे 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 के धन्य पहिरो त खसेको छैन नि, फेरि पहिरो खस्ला र बर्बाद होला बर्बाद होला। ल चिक्क चिक्क ढुङ ल अफरोड रोड मलाई चाहिँ स्लो हिँड्दाखेरि अफरोड चाहिँ अति नै मनपर्छ। ओइट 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 थत पुरै खुट्टामा। यहाँ कुनामा एउटा सानो झर्ना छ क्या, त्यहाँ देख्दै नदेख्ने कुनामा छ। वेट हल्का बाहिर भएको भए त्यो झर्ना नै खत्रै भाइरल हुन्थ्यो क्या, तर के गर्नु बिचरा त्यो झर्नाको भाग्य नै छैन भाइरल हुनलाई। जेस यो दिदीले चाहिँ बिस्तारै चला, यत्तिकै चाहिँ चलाउनु पऱ्यो क्या, हिलो न अरूलाई छ्याप्ने न आफूले खाने। राइट ल सानो बच्चा नै रहेछ। आमामामा यत्तिको प्रो लेडी राइडर त चाहियो नि त। छिरेको त पानीले पो स्वागत गर्यो त यार मलाई यार। पानी परिदिरहेको कि सिमसिमे पुरै अलिअलि भयो भने भिजाइसक्यो मलाई। ल घर पुग्दासम्म त अलिक भिजाउँदैन कि भन्ने कुरा हो मेरो। हेरौँ अब मौसमले नि के भन्छ मलाई, घर छिटो पुग भन्छ कि घर नपुग पानीले रुझाउँछु भन्छ। हेर्दै गरौँ अब के कस्तो हुन्छ त। हल्का वालिङे चलफल भ्लगर हल्का हल्का रमाइलो हो नि त सबै चिजमा। गाउँघरतिर जाने गाडीहरू पुरै प्याक भइरहेको क्या। ल यहाँदेखि चाहिँ सबै हाम्रो छरछिमेकी पुरै पुरै ठाउँमा जाने गाडीहरू हो। के गर्छ ल, यो चाहिँ मिर्दी आइत पुरै चहल पहल त खतरा छ त, डन हो नि त डन। आजदेखि चाहिँ स्कुल पो चलेको त साँच्चै बिर्सिर होइन, चल्दैछ बिस्तारै। जस हाम्रोनिर चाहिँ त्यति साह्रो आन्दोलन हुँदैन क्या। के हो बब्बाल छ त, के हो बब्बाल छ त, के हो ह्यान्डसमै हो के हो। म चाहिँ अब बजार बजार भन्दा चाहिँ सिधै मेन बाटो नै जान्छ कि, किनभने अब सिधै घरकै अगाडिसम्म पुग्छ नि त। बजार बजार गयो भने जाममा बस्नुपर्छ, घरि के हुन्छ, गल्ली गल्ली दौडिनुपर्छ, त्यो चाहिँ मलाई झ्याउ लाग्छ क्या। अनि त्यो भएर नि सिधै मेन बाटो गएको भए आनन्द। जाममा नि बस्नु नपर्ने, बाटो नि सिधा त सिधै छ, रक्की त रक्की नै हो भनौँ न। सक्दैन नि फेरि स्याङजलीलाई। घरतिर नि आइपुग्यो भनौँ न। अरू के हो, सानसानो नै छ त यार घरतिर नि, पुरा हल्ला हल्ला सल्ला पनि छैन भने।